नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एउटै पार्टी बनाउने योजनामा बैठक चलिरहेकै बेला केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमाथि एकै पटक कार्यकर्ताले आक्रमण गरेपछि बैठकमै ठुलो लफडा भयो। विद्यार्थी ओह्राल्दा विद्यालयको बसले एक बालिका र सहचालक किच्यो, दुवैको मृत्यु। रुकुम पूर्वमा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। कैलालीको गोदावरीमा निर्माणित सेफ्टी ट्याङ्कीमा डुबेर बालिकाको मृत्यु। पेट्रोल र डिजलको मूल्य फेरि वात्तै घट्यो, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। पूर्व डीआईजी ठकुरीको निधन, कारण यस्तो छ। 50,000 विद्युत मिटर सातै प्रदेशमा पठाइयो, नयाँ मिटरका लागि निवेदन दिन आग्रह। काली गण्डकीमा बेवारिसे शव भर्खरै फेला। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। र कबाडी सामान बोकेका थप 2 ट्रक सशस्त्रको नियन्त्रणमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मीको धुरकोट गाउँपालिका 5 मन्टारीमा जङ्गली जनावर धपाउनका लागि थापिएको विद्युतीय पासोमा परी एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा धुरकोट 5 निवासी 60 वर्षीय हुमकला भण्डारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भीमकिरण बोगटीले जानकारी दिनुभयो। गैराती करिब 31 बजेको समयमा घाइते हुनुभएकी भण्डारीलाई उपचारको लागि गुल्मी अस्पताल तमघास ल्याइएकोमा राति नै चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक बोगटीका अनुसार मृतक भण्डारीका श्रीमान भेषराज भण्डारीले आफ्नै घरदेखि करिब 150 मिटर टाढा रहेको बारीमा बँदेल नियन्त्रण गर्ने उद्देश्यले बिजुलीको पोलबाट करेन्ट प्रवाह गरेर छाडेका थिए। मृतकका श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त घटनाका बारेमा थप अनुसन्धानको लागि प्रहरी टोली आज बिहानै घटनास्थल पुगिसकेको र अनुसन्धान सुरु गरिसकेको छ। त्यस्तै दर्शकबिन, सिराको लक्ष्मीपुर पतारी गाउँपालिकामा विद्यालय बसको ठक्करबाट एक 5 वर्षीय छात्र र सहचालकको निधन भएको छ। मङ्गलबार विद्यालय बिदापछि विद्यार्थीलाई घर पुर्याउने क्रममा यो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता डीएसपी रमेश बहादुर पालका अनुसार लहान 12मा रहेको पाइनर एजुकेसन एकाडेमीको को 1 ख 3599 नम्बरको बसले किच्दा सोही विद्यालयमा अध्ययनरत लक्ष्मीपुर पतारी गाउँपालिका 2 की 50 वर्षीय बालिका समीक्षा शाह र लहान 22 लबटोलका 22 वर्षीय राम उदगार यादवको मृत्यु भएको हो। राम सोही बसका सहचालक हुन्। मङ्गलबार साँझ करिब 4:20 बजे विद्यालय छुटेपछि विद्यार्थीलाई घर घरमा पुर्याउने क्रममा दुर्घटना भएको थियो। प्रहरीका अनुसार बसबाट सहचालक रामले विद्यार्थीलाई ओह्राल्ने क्रममा बसको पछाडि पुगेका बेला चालकले बस गुडाउँदा पछाडिका टायरले दुवैजनालाई किचेको थियो। प्रहरीले दुर्घटनामा संलग्न बसलाई नियन्त्रणमा लिएको छ। बस चालक घटनापछि फरार रहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, कैलालीको गोदावरीमा निर्माधित सेफ्टी ट्याङ्कीमा डुबेर बालिकाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 4 को बास्कोटामा निर्माधित सेफ्टी ट्याङ्कीको खाल्टोमा डुबेर 5 वर्षीय बालिका शशिका मल्ल केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाजुराको बुढीगङ्गा नगरपालिका 7 घर भई केसी हाल मामा घरमा बस्दै आएकी थिइन्। मङ्गलबार दिउँसो खेल्ने क्रममा निर्माधित सेफ्टी ट्याङ्कीको खाल्टोमा खसेर डुबेको अवस्थामा उनी मृतक फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, सिस्ने गाउँपालिका 4 झाँक्री पोले स्थित रुकुमकोट दार्दिङ भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा 6 महिनाका एक शिशुसहित 5 जना घाइते भएका छन्। रुकुमकोटबाट दादिङतर्फ जाँदै गरेको लु 1 ज 2470 नम्बरको सफारी जीप सोमबार सडकबाट करिब 30 मिटर तल खसेर दुर्घटना भएको हो। जीप सिस्ने गाउँपालिका 2 किदाका 23 वर्षीय खिमान खड्काले चलाएका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर विकका अनुसार जीपमा चालकसहित 11 जना सवारी थिए। दुर्घटनामा चालकसहित 5 जना घाइते भएका छन् भने अन्य 6 जना सकुशल रहेको प्रहरीले जनाएको छ। घाइतेको जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार भइरहेको छ। घाइते हुनेमा सिस्ने गाउँपालिका 4 दादिङकी 27 वर्षीय रोशनी बुढा मगर, उनका 6 महिनाका छोरा सल्लास बुढा मगर, 21 वर्षीय रमिता घरती, 23 वर्षीय धनकुमारी घरती तथा चालक खिम्मान खड्का रहेका छन्। प्रहरीका अनुसार सल्लास बुढा मगरको टाउकोमा चोट लागेको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीका अवकाशप्राप्त डिआइजी अर्जुन चन्द ठकुरीको निधन भएको छ। उनको उपचारको क्रममा ललितपुरको मेडिसिटी अस्पतालमा निधन भएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। 2051 चैत 5 मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका चन्द 2081 मङ्सिरमा अवकाश भएका थिए। उनी 10 दिनदेखि अस्पतालमा थिए। चोटका कारण उनलाई अस्पतालमा भर्ना गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणमा 50,000वटा नयाँ विद्युत मिटर उपलब्ध भई सम्बन्धित सातै प्रदेशमा पठाइसकेको जनाएको छ। मन्त्री विराज भक्त श्रेष्ठको सचिवालयका अनुसार नयाँ विद्युत मिटर आवश्यक पर्ने सबै सेवाग्राहीलाई आफ्नै नजिकको नेपाल विद्युत प्राधिकरणको कार्यालय वा प्रादेशिक कार्यालयमा गई आवश्यक प्रक्रिया पूरा गरी निवेदन दर्ता गर्न आग्रह गरेको हो। सचिवालयले मिटर वितरण प्रक्रियालाई व्यवस्थित र सहज बनाउन प्रदेश स्तरमा मिटर पठाइसकेको जानकारी दिँदै आवश्यक सेवाग्राहीले तोकिएको प्रक्रिया पूरा गरी नयाँ मिटरका लागि आवेदन दिनुपर्ने जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले सेवाग्राहीलाई सहज, पारदर्शक र प्रभावकारी सेवा प्रदान गर्न आफू प्रतिबद्ध रहेको विश्वास समेत व्यक्त गरेको छ। त्यस्तै दर्शकबिन, सशस्त्र प्रहरीले ललितपुरको सानेपाबाट कबाडी सामान बोकेका थप दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। यसअघि मङ्गलबार नै सशस्त्रले 10वटा ट्रक नियन्त्रणमा लिएको थियो। आज कुल 12वटा ट्रक नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी नेत्रबहादुर कार्कीले जानकारी दिनुभयो। सशस्त्रले नियन्त्रणमा लिएको ट्रक हरिवन भवन स्थित राजस्व अनुसन्धान विभागको कार्यालयमा बुझाएको छ। पछिल्लो पटक नाछ ख 5217 नम्बर लु 2 ख 64 2 नम्बरको कबाडी लोड गरिएका ट्रक नियन्त्रणमा लिएको डीआईजी कार्कीले बताए। सशस्त्रले ट्रक नियन्त्रणमा लिएपछि 5 जना चालक ट्रक छाडेर भागेका छन्। कबाडी लोड गरिएको ट्रक आवश्यक कागजात बिना उपत्यका बाहिर लैजान खोजिएको सूचनाको आधारमा किर्तिपुर स्थित दङ्गा नियन्त्रण रेजिमेन्टले ती ट्रक नियन्त्रणमा लिएको हो। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्यमा भारी कटौती गरेको छ। निगमको सञ्चालन समितिको मङ्गलबार बसेको बैठकले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि बुधबार बिहान 11 12 1 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य घटाएको हो। निगमले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ घटाएको हो। त्यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 100 रुपियाँले घटेको छ भने हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 40 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 265ले घटाएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 194 रुपियाँ 50 पैसादेखि 197 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 192 रुपियाँ 50 पैसादेखि 195 कायम भएको छ। यसअघि पेट्रोल प्रति लिटर 214 रुपियाँ 50 पैसादेखि 217 र डिजेल प्रति लिटर 222 रुपियाँ 50 पैसादेखि 225 रुपियाँ पुगेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।